नमस्कार, प्रणाम। म आज नेपाल निवास यो मेची नगर ए बिर्तामोड नगरपालिका 3 नम्बर यो हर्कलाल मार्गको टुप्पोमा भनौँ न एकछिन होइन, हाम्रो स्वर्गाश्रम नेपालको मर्यादाचार्य, अनि उहाँ मर्यादाचारिणी पनि भन्नु पऱ्यो है, मर्यादाचार्य भएपछि चारिणी पनि हुन्छ नि त।
3।
अनि यस्तो दुईजनाको बिचमा उभिन पाउँदा कति गौरव लाग्छ भन्ने कुरा मैले बताउन सक्दिनँ। र उहाँहरू दुईजना हुनुहुन्छ, म उहाँलाई चाहिँ एउटा खादा ओढाएर यो सम्मान गर्दैछु, किनभने उहाँले त्रिफलाको हाम्रो दिगो विकास अन्तर्गत संस्थापक सदस्यता लिनुभएको छ र उहाँ अस्ति कार्यक्रममा जानुभयो, बोल्नुभयो, तर के छ भने हामीलाई अलिकति असर पऱ्यो क्या त्यो दिन, हतारो पनि भयो। अनि उहाँ आउनुभयो बोलेर, अनि आज चाहिँ हामी कमसेकम आधिकारिक रूपमा घरमै आउँछौँ भनेको थियौँ। मैले एउटा यसलाई किनभने यो कुरा गर्नुभन्दा अगाडि हजुरलाई यो प्रणाम गरेँ। अब माताजीले पनि ओढाउने गरी नै ल्याएको छु मैले, किनभने यो अवस्था फेरि पाइन्छ कि पाइँदैन। यो मेला बढ्दै जान्छ, यो मेला बढ्दै जान्छ, यो मेला कहिल्यै कम हुन्न। अफसोसको कुरो यति मात्र छ, भोलि म यहाँ हुन्न भन्ने एउटा छ क्या उक्ति, त्यो उक्ति पनि भन्दै भन्दै उहाँलाई पनि मैले च्याट्ट पारेर यहाँ ओढाइदिएँ। अघि माताजी, अब दुईजनालाई मैले ओढाइसकेँ, मैले ओढिरहेको छ। अब आयो कुरो त्रिफला राष्ट्रिय पुस्तकालयमा स्वर्गाश्रम नेपालको कार्यक्रम चल्छ। त्यति बेर उहाँ हर एकादशीमा जानुभयो, यहाँदेखि धाउनुभयो, वृत्तमोडदेखि धाउनुभयो, गइरहनुभयो उहाँको। अनि उहाँ रचनाहरू पनि उहाँले थुप्रै लेख्नु भएको छ, कृतिहरू पनि लेख्नु भएको छ। अनि उहाँ पुराण लाउनुभयो यही घरमा, त्यो पुराणको कुरो पनि मैले गर्नै पर्छ। उहाँले आफै पाठ गरेर भागवत सिद्ध्याउनु भयो। अनि मैले व्यासाचार्य भएको उपाधि पनि दिएँ एकछिन। अब त्यो दिन यति व्यक्तित्वहरू, व्यक्तित्व, विशिष्ट व्यक्तित्वहरू, अतिथिहरू हुनुहुन्थ्यो। माताजी पनि यहाँ हुनुहुन्थ्यो, अर्को माता पनि हुनुहुन्थ्यो, अरू छोरा बुहारी नाति नातिनाको टनाटन भरिभराउ थियो, त्यो पनि म यहाँ सम्झन्छु। अर्को कुरा, उहाँले नेपालमा, पूर्वी नेपालमा हरेक ठाउँमा बरपिपल रोप्ने अभियान पनि छ उहाँको। अब यो त्रिफला त उहाँका लागि भर्खर ख्यालख्यालै कुरा हो र उहाँले गरेका योगदानलाई हामी विशेष कदर गर्न चाहन्छौँ। र यस्ता सदम्पतिसँग यस्तो अवस्थामा यो उमेरमा यसरी भेट्न पाउनु हाम्रा लागि ठुलो सौभाग्य पनि हो। र हजुरले त्रिफला राष्ट्रिय पुस्तकालय, स्वर्गाश्रम नेपाल, यी विभिन्न संस्थाहरूमा हामी जस्ता व्यक्तित्वहरूलाई ठाउँ ठाउँ सत्सङ्गमा लगेर पुऱ्याएर सम्मान गरेर कदर गरेर ससम्मान हाम्रा कार्यकर्ताहरूलाई इज्जत दिइरहनु भएको छ। यसले गर्दा पनि हामी ऋणी छौँ, आभारी छौँ। यहाँ मेरा अगाडिपट्टि हुनुहुन्छ हाम्रो दिगो विकास संयोजक नीलकण्ठ तिवारी गुरु, र उहाँ पनि यस काममा निरन्तर लाग्नु भएको छ र उहाँको कामले पनि हामीलाई यहाँ डोर्याएर लिएर आएको छ। किनभने हामी झापा जिल्ला भ्रमण गरिरहेका छौँ, देश विदेशका मान्छेहरूले पनि हाम्रा कुरा सुनिरहनु भएको छ। दिगो विकास के त? दिगो विकास भनेको मेरो 1 लाख समुदायको 3 करोड भन्ने हाम्रो नारा पनि छ। मेरो 1 लाख भनेको म व्यक्तिको, अनि मेरो गृहिणीको, अनि त्यस पछाडि मेरा पिता र माताको, चारजनाको शिलालेखमा अभिलेख राख्ने हाम्रो निष्कर्षमा पुगेको छ। अनि तल्लो काम चाहिँ तल्लो तलाको चाहिँ यो वर्षभरिमा सिद्ध्याउने अभिभार लिएर हामी अघि बढिरहेका छौँ। र हजुरको त्यो कार्यक्रममा सदा सहायता रह्यो, हामी त्यसमा ऋणी छौँ, आभारी छौँ। र अब अरू साथीहरू, हजुरका नाता गोता इष्टमित्रहरू कुरा भन्दाखेरि भ्याउने, सुन्ने, मान्ने, जान्ने कोही छन् भने उहाँहरूलाई पनि यसमा जोड्नु राम्रो हुन्छ। किनभने हजुर आउने बित्तिकै 100 मान्छे हाम्रा जोडिन्छन्, अब हजुर छुट्ने बित्तिकै हाम्रा 100 मान्छे कम हुन्छन्। र त्यस कारणले पनि यो अभियानमा हजुरको साथ पाउँदा हामीलाई हर्ष लागेको छ, गौरव लागेको छ। हामी त्रिफला दिगो विकास अभियान यो वर्षभरिमा केही न केही काम गरौँ, तल्लो तल्लाको काम गरौँ, 3 तलाको अभियान छ यति भने। र हजुरको आशीर्वचन सुन्छु, हजुरको आशीर्वचन सुन्छु। हुन्छ, ल भइहाल्यो, भइहाल्यो, हामी ल्याउँला न अहिले, त्यो बन्द गरिदिउँ त्यसलाई।
भइहाल्छ।
अब मैले यो कार्यक्रममा उहाँलाई मैले त्रिफलाको 3 दशक भन्ने कार्यक्रम यो चाहिँ नि प्रदान गरेँ। यो चाहिँ नि कृति हो हाम्रो, बाहिरबाटै यो कृति, यो फोटोले नै आफै बोलिरहेर मैले यो हस्तान्तरण गरेँ हजुर।
र आज मेरो यो हजुरहरूको यहाँ मेरो घरमा मेरो महलमा चाहिँ हजुरहरूको यहाँ पाउ पर्न गएकाले गर्दा उहाँ महाराजजी पनि साथसाथै हजुरको साथमा आउनुभएको साह्रै मलाई खुसी लाग्यो, आनन्द लाग्यो।
अस्ति त्यसरी अब त्यहाँ समूहमा भेट त भयो, तर त्यति परिचय मेरो भएन। र अब मैले यो संस्थाको लागि भनेर अब के भनेदेखि एउटा के सदस्य भन्नुभयो हजुरले, संस्थापक सदस्य भएर चाहिँ हजुरले मलाई कुरो राख्नुभएको थियो।
संस्थापक।
त्यो विषयमा म अलिकति बल गर्दैछु, लम्किँदैछु, बल गर्दै लम्किँदै गर्दा एक दिन पुरा होला, एक दिन के भने सागरमाथाको चुचुरामा चढेर के चुचुरामा चढे जस्तो म पनि पुग्न सक्छु कि मेरो अलिकति यसो बल गरेको छु।
एक दिन पुरा हुन्छ।
र एउटा चेक लेखेको छु हजुरलाई मैले, यो अहिले हस्तान्तर गर्दैछु।
अलिकति पहिलो पाइलो अघि बढ्दैछ। ल मैले बुझेँ। ल हवस्, हुन्छ हुन्छ हुन्छ, पार हुन्छ गर्दछु।
अब यसमा म सरसहयोग गर्दै गर्दै म पुरा गर्नेछु भन्ने बाचा गर्दै हजुरसँग म यो चेक।
ल धन्यवाद। अब मैले कुरो बुझेँ।
हजुर
हुन चाहिँ यो निकाल्न सजिलो होस् भनेर प्रेम प्रकाश भण्डारी भनेर लेखे पनि हामीले आजै भोलिकै मितिमा पुस्तकालयको खातामा हामी जम्मा गर्नेछौँ। अब कुन ब्याङ्कको हो थाहा छैन, नेपाल बहुद्देशीय सहकारी रहेछ, हाम्रो पनि खाता छ, त्यहाँ भइहाल्छ।
हजुर
अब यहाँ 50,000 रकम आज उहाँले पहिलो किस्ता जम्मा गर्नुभएको छ।
हजुर
अब अन्तमा सुयोग पर्दा त्यहाँ कार्यक्रम हुँदा अब उहाँ चाहिँ हाम्रो भदौ 15 गते हाम्रो पुस्तकालय दिवसको कार्यक्रम पनि छ, जेठ 31 गते हाम्रो स्वर्गाश्रमको स्थापना दिवस पनि छ, वार्षिक उत्सव पनि छ। अनि भदौमा म कोशी औँसीका दिन मोती जयन्ती पनि छ। अनुकूल कुनमा पर्छ, मातासहित आउन पाहरू सदम्पति आउन पाहरू राम्रो हुनेछ। र यो कार्यक्रमको लागि हजुरको हाम्रो संस्थाको तर्फबाट हार्दिक हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र म अहिलेलाई यति नै भने, अब फेरि पनि यो कार्यक्रमले हामीलाई ठुलो हौसला प्रदान गर्नेछ भन्ने आशा आकाङ्क्षा पनि राख्छु।
धन्यवाद।
हवस्, धन्यवाद।